सम्झौता गरेर 1960 मा फिर्ता दिने सम्झौता सबै फिर्ता दिँदै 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 जाने ब्लक अहिले नेपाललाई युद्ध र विस्तारबाट रोक्ने सुगौली सन्धिको मूल आशय।
हजुर।
विस्तारबाट रोकिसकेपछि उसको अङ्ग्रेज सरकारले, अङ्ग्रेज सरकार भनौँ त्यो कम्पनी सरकारले आफ्नो मकसद गरेपछि नेपाललाई बिस्तारै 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 नेपाललाई चाहिँ छोडिँदै जाने, त्यो अधीनस्थ गरेको भूभाग छोड्दै जाने शर्त थियो। 100 वर्ष पुगेपछि बेलायतले छोड्यो, चीनले त्यसलाई फिर्ता लियो। नेपालले त मागेकै छैन। बेलायतले त के भन्छ भने यसमा 1950 सन्धिको दफा 8 मा म पढेर सुनाइदिउँ।
हजुर, प्लिज।
दफा 8 मा के लेखेको छ भने नेपालीमा यसको अनुवाद, जहाँ तक यहाँ जिकिर गरिएका कुराहरूको सम्पर्क छ ती सबैमा यो सन्धिले भारतका तर्फबाट ब्रिटिस सरकार औ नेपाल सरकारका बीचमा भएका यस अघिका सबै सन्धिपत्र, स्वीकारपत्र, कबुलनामाहरूलाई खारेज गरिन्छ भनेर लेखेको छ 1950
यो चाहिँ सन् 1950 मा भएको सन्धि।
सन्धिको दफा 8 मा। यस अघिका सन्धि, सम्झौता पत्र, आदान प्रदान पत्र, रेटिफिकेसन सबै खारेज गरिन्छ, यस अघिको केही पनि कायम रहन्न भनेपछि त्यो खारेजभित्र त सुगौली सन्धि पनि खारेज भयो। सुगौली सन्धि खारेज भन्नुको भन्नेको अर्थ सुगौली सन्धि पूर्वको नेपाल यथावत कायम भयो।
अहिलेको इन्डिया जुन रूपमा छ त्यो भारतीयहरूले नभएर ब्रिटिसहरूले बनाइदिएको हो। अर्थात् भारतको एकीकरण नै उनीहरूले गरिदिएका हुन्। ब्रिटिस आउनुभन्दा अघि त्यहाँ 630 वटा भन्दा बढी राज्यहरू रहेका थिए। त्यसलाई एक एक गर्दै समेटेको ब्रिटिसले हो। सन् 1857मा लखनऊ विद्रोह भएपछि बेलायती संसदमा इस्ट इन्डियाबारे प्रश्न उठ्यो। एउटा व्यापारिक कम्पनीलाई त्यति ठूलो भूभाग हेर्न दिन सकिँदैन भन्ने कुरा भएपछि त्यसलाई प्रत्यक्ष क्राउनले वा संसदले नियन्त्रण गर्ने निर्णय भयो। इस्ट इन्डिया कम्पनी खारेज गरियो। ब्रिटिसले 1947 अगस्त 15मा इन्डियालाई स्वतन्त्र बनाए। भारतीयहरूले अङ्ग्रेजलाई हामीले लखेटेका हौँ भन्ने गर्छन्, तर यथार्थ त्यस्तो होइन। उनीहरूले दोस्रो विश्वयुद्ध जित्यौँ भने भारत छाडेर जान्छौँ भनेका थिए। बेलायती संसदले सन् 1947को जुलाई 18मा इन्डिया स्वतन्त्रता ऐन पारित गर्यो। त्यतिबेला भारतमा पाकिस्तानलाई अलग राज्य दिनुपर्छ भन्ने माग चर्को बनेको थियो। सो ऐनमा अगस्त 14मा पाकिस्तान र अगस्त 15मा हिन्दुस्तान बन्दैछ भनेर बकाइदा लेखिएको छ। हिन्दू बहुल क्षेत्रलाई हिन्दुस्तान र मुस्लिम बहुल क्षेत्रलाई पाकिस्तान बनाइने ऐनमा उल्लेख रहेको छ। जो इन्डिया र पाकिस्तानमा मिल्न चाहँदैनन् उनीहरू स्वतन्त्र हुन सक्छन् भनिएको छ। जसअनुसार जुनागढ, हैदराबाद र काश्मीर स्वतन्त्र रहे। जुनागढ र हैदराबादलाई पछि भारतले सैनिक प्रयोग गरेर जबरजस्ती लियो। काश्मीरले दुवै देशमा गाभिन मानेन। यो मुस्लिम बाहुल राज्य हो। पाकिस्तानी सेनाले कब्जामा लिन खोज्दा यहाँका हिन्दू राजा हरिसिंह भागेर भारत आएर भारतमा गाभ्ने प्रस्तावमा हस्ताक्षर गरेका थिए। तर त्यहाँका जनता भारतमा गाभिन तयार थिएनन् र अहिले पनि छैनन्। माग अनुसार बेलायतले अगस्त 14को मध्यराति 12 बज्नु 1 मिनेट अघि पाकिस्तान र 1 मिनेटपछि हिन्दुस्तान स्वतन्त्र भएको घोषणा गरेको हो। यस हिसाबले भारतभन्दा पाकिस्तान जेठो मुलुक हो। तर भारतले चलाखी गरेर पुरानो कहलिनका लागि आफूलाई हिन्दुस्तान नभनेर इन्डिया भन्ने गरेको छ। यहाँ भारत र पाकिस्तानको प्रसङ्ग किन आएको हो भने ब्रिटिसले छाडेर जाँदा आफूले कब्जा गरेको जमिन त्यही रूपमा भारतलाई छाडेका होइनन्। ब्रिटिस साम्राज्यमा गाभिएको भए पनि पाकिस्तानलाई स्वतन्त्र देश बनाएर गए, नेपालको हकमा भने गाभिएको गाभिरह्यो। गुमेको भूमि फिर्ता लिने मौका नेपालले राणाकालमा नपाएको होइन, तर राणाहरूले मौकामा चौका हान्न चुके। भारत र पाकिस्तानलाई स्वतन्त्र बनाएर ब्रिटिसहरू जाने भएपछि दार्जिलिङबाट डम्बरसिंह गुरुङ राणाहरू समक्ष प्रस्ताव लिएर आए। उनले राणाहरूलाई भने ब्रिटिसहरू जाँदैछन्, अब दार्जिलिङलाई नेपालमा मिलाउनुपर्छ। पूर्वमा टिस्टादेखि पश्चिममा काङ्गडासम्मका भूमिलाई हामीले ग्रेटर नेपाल भन्ने गरेका छौँ। मेचीदेखि टिस्टा र महाकालीदेखि सतलजसम्मको भूमिमा अहिले पनि नेपालको हक लाग्छ भन्ने दाबी हाम्रो रहेको छ। यो भावनात्मक कुरा मात्र होइन, हामीसँग ठोस आधारहरू रहेका छन्। त्यसबेला काङ्ग्रेस राणा विरुद्ध लडिरहेको थियो। गुरुङले काङ्ग्रेसलाई पनि सुझाव दिए, अहिले राणा विरुद्धको लडाईँमा ध्यान नदिएर पहिले जमिन फिर्ता लिनुहोस्, जमिन फिर्ता आएपछि हामी 25,000 भूपू गोर्खाले राणाहरूलाई एकै दिनमा पल्टाइदिनेछौँ। यो कुरा बिपि कोइरालाले नेहरूसित राखे।
त्यसपछि नेहरूले राणालाई कस्न थाले। भारतको बैंकमा रहेको तिमीहरूको पैसा रोकिदिन्छु भन्ने सम्मको चेतावनी दिए। यद्यपि राणाहरूले यस विषयमा कुराकानी गर्न तुलसी मेहरलाई महात्मा गान्धी कहाँ पठाएका थिए। गान्धीले भने, ठिक छ, जमिन तपाईहरूको हो, माग्न सक्नुहुन्छ, तर ब्रिटिसलाई धपाउने आन्दोलनमा सरिक भएको नेपालीले तपाईहरूलाई बाँकी राख्दैन भन्ने सोच्नु भएको छ कि छैन? भारतमा स्वतन्त्रता आन्दोलनमा थुप्रै नेपालीहरू पनि संलग्न थिए। उनीहरूलाई देखाएर गान्धीले घुमाउरो चेतावनी दिएका हुन्। आफ्नो शासन सत्ता गुम्ने भएका कारण अन्तत राणाहरूले आफ्नो देशको भूभाग फिर्ता गर्ने प्रयासलाई जोरदार रूपमा नउठाएको देखिन्छ। इतिहासकार पुरुषोत्तम राणाले अङ्ग्रेजहरू आफैले 3 पटकसम्म हामी भारत छाड्दैछौँ, तपाईहरू आफ्नो भूमिमा दाबी गर्नुहोस् भनेर सन्देश पठाएको उल्लेख गरेका छन्। बन्दरगाह चाहिन्छ भने बङ्गलादेशको चटगाउँसम्म दिन्छौँ पनि भनेका थिए उनीहरूले। तर गान्धी र नेहरूले तिगडम गरेर यो प्रसङ्गलाई यत्तिकै मत्थर बनाइदिए।